कलेज, इन्जिनियर कलेज हो है।
इन्जिनियर यो थापाथलीको। हामी थापाथली गइरहेको छौँ। ओहो, एउटा उडो हेर न, त्यो देखा ठ्याक्कै त्यो गाडीको ठ्याक्कै उड्यो। हामी बागमती पुलतर्फ गइरहेको छौँ होइन।
यतिखेर चाहिँ हामी बागमती पुलतर्फ गइरहेका छौँ।
तर्फ गइरहेको छौँ।
यो चाहिँ आर्मी हो, थापाथली आर्मी क्याम्प ब्यारेक।
ब्यारेक। अब यहाँ इन्जिनियर कलेज आउँछ। हिजो हाम्रो रत्न पार्कको चाहिँ अलिक भुल पर्छ, भोलि सच्याउनुपर्छ। त्यो रत्न पार्कै, त्यो रत्न पार्कै रहेछ होइन। अन्त हामीले अन्यथा भएको थियो कि त्यो भोलि सच्याउँला।
के न त एक्लै म तिहार होइन, तिहार ताको त शनिबार पर्दा त म एक्लैले भ्याएको थिएँ।
इन्जिनियर कलेज आउनु लाग्यो।
यो चाहिँ थापाथली इन्जिनियर कलेज हो है।
इन्जिनियर कलेज
यो चाहिँ देखिरहेको यो रातो रातो देखिया चाहिँ इन्जिनियर कलेजको रातो र सेतो, सरी यो सेतो चाहिँ थापाथली क्याम्पसको गेट हो।
यो इन्जिनियर कलेज, यो खाद्य संस्थान, यो खाद्य संस्थान,
इन्जिनियर कलेज। यो चाहिँ खाद्य संस्थान हो,
खाद्य संस्थान डिपो, खाद्य संस्थान।
खाद्य संस्थान डिपो। यो खाद्य संस्थान जाने बाटो गेट।
यो चाहिँ सामाजिक सुरक्षा कोष, यहाँ देखाउ ठुलो घर।
यो चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क, सामाजिक सुरक्षा कोष एकै ठाउँमा रहेछ।
यो चाहिँ रोटरी क्लबको भवन,
यो ठुलो चाहिँ रोटरी क्लबको भवन।
यो चाहिँ बबी शाहको निवास।
यो बब्बी शाहको निवास रे है।
राजेश शाह अहिले मन्त्री छ।
त्यही भएर हो त्यो यहाँ आउँदाखेरि बसेको आज।
हो, त्यही भएर। हिजो कतिवटा भ्युज आयो तिम्रो? हो, यो चाहिँ के रहेछ? यो चाहिँ माछापुच्छ्रे ब्याङ्क।
माछापुच्छ्रे बैंक, यतापट्टि चाहिँ माछापुच्छ्रे बैंक हो। मेरो हिजो धेरै भ्यू छैन, फलोवर्स चाहिँ धेरै छैन, सब्सक्राइबर धेरै छैन। हिजो त थोरै आएछ। अस्तिको एक दिन बिराइ हालेको, एक दिन अगाडि हालेकोमा चाहिँ 36 लाइक थियो, त्योभन्दा भोलिपल्ट हालेकोमा 39 लाइक पुगेछ लाइक।
ए लाइफमा है क्या?
लाइभमा।
ए टिकटक बनाउने।
होइन, यो सिनहरू छ नि, यो उसा राख्ने।
यो नेपाल, यो नेपाल राष्ट्र ब्याङ्कले खिच, नेपाल
नेपाल राष्ट्रिय ब्याङ्क
यो नेपाल राष्ट्र बैङ्क थापाथली हो,
राष्ट्र ब्याङ्क
थापाथली,
शाखा हो। यो थापाथली
शाखा होइन, मेनै हो। यो हेर्यो
थापाथली काठमाडौँ।
काठमाडौँ हो। नेपाल बैङ्क,
नेपाल ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क
नेपाल राष्ट्र बैङ्क यो हो, यो गेट हो। हिजोमा त त्यति भ्युज आएको थिएन, 18 मिनटको बनेछ।
है।
3 सब्सक्राइबर नै बढेछ, खुसी लाग्यो।
होइन,
3टा चाहिँ बढेछ, 40 थियो।
यो मोटर सोरुम
यो चाहिँ मोटर सोरुम हो,
आउँछ न, दिँदैन, हालिदेऊ न अनि होइन।
हालिरहने।
ऊ त्यो एटिएम ब्याङ्क।
यो एटिएम ब्याङ्क।
एनएमबी बैङ्कको एटिएम हो यो चाहिँ, यो देखिएको चाहिँ। अहिले चाहिँ हामी जाममा छौँ है।
उता थापाथली,
पहिला आफ्नो बानी बेहोरा सुधार्नु पर्छ अनि अर्कालाई भन्ने।
त्यही भएर ऊ त्यहाँ पर थप्ने हो।
यो सिंह महल,
यो थापाथली चोक भइहाल्यो।
यो थापाथली चोक आएको छ।
यो पशुपति गिरी यता, पशुपति गिरी यता, त्रिपुरेश्वर यता।
पशुपति गिरी यता रहेको छ, त्रिपुरेश्वर यता हो।
अब बागमती पुल आइपुग्नु लाग्यो। अब बागमती पुल आउनु लाग्यो। पशुपति गिरी, ए पशुपति गिरी पशुपति
परोपकार प्रशस्ति तथा क्रिया यता हो, ठुलो भवन।
शाखा रहेछ।
बुझे बुझे मैले सुरेशले बनायो।
यो हनुमान थान, हनुमान थान, यो हनुमान थान,
यो हनुमान थान, यता हामी गयौँ।
हनुमान थान। अब कान देउता आउँछ। अब काने देउता यहाँ ठ्याक्क पुलिसको उतापट्टि ठ्याक्क खिच है काने देउता।
हुन्छ,
यो कान देउता ठ्याक्क पानै छ नि।
कान देउता, यता चाहिँ कान देउता हो। फेरि किन खिचेको भन्ला
कसले भन्छ, कसले भन्नु
आउँदाखेरि ट्राफिकले।
है, भन्दैन त्यस्तो कहाँ भन्छ नि। अब हामी हरिहर भुवन के पुल्चोक इन्जिनियरिङ कलेज आउन लाग्छौँ,
हामी चाहिँ यतिखेर पुल्चोक इन्जिनियर कलेज
आइपुग्न लाग्यौँ।
आइपुग्नु लाग्यो है गाइज। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँ भिडियो हेर्नुहुन्छ भने एक सब्सक्राइब एक लाइक गर्नुहोला।
अब बिस्तारै हिमालय होटेल, यो हिमालय होटेल हो भित्र, यतापट्टि हिमालय होटेल,
कुन यता हिमालय होटल हो यो भित्र, यता गएर
हिमालय होटेल
यता त पानी परे
पनि पर्छ। इन्जिनियरिङ कलेज
इन्जिनियर कलेज कुता हो?
यो इन्डिया
यो चाहिँ इन्जिनियर कलेज हो।
यो सबै पुल्चोक इन्जिनियरिङ कलेज पुरा एरिया यही हो।
यो चाहिँ पुरा पुल्चोक इन्जिनियर कलेजको पुरा यही हो।
अब हामी साझा पेट्रोल पम्प आउँदैछौँ,
अब एकछिनमा हामी साझा पेट्रोल पम्प पुग्छौँ।
साझा पेट्रोल पम्प। यो त चाहिँ मन्टी क्वार्टर, यो त भित्र, यो त देखाउनु मन्टी
मन्टी क्वार्टर यता चाहिँ यो भित्र हो होइन, यो पर्खालबाटभित्र चाहिँ मन्टी क्वार्टर रहेको छ।
क्वार्टर हो। सिधा बाटो देखाउन मन्टी क्वार्टर हो, सिधा भित्र बाटो।
सिधा मन्टी क्वार्टर यो बाटो भित्र हो मन्टी क्वार्टर जाने ठाउँ।
यो पेट्रोल पम्प, साझा पेट्रोल पम्प।
यो चाहिँ साझा पेट्रोल पम्प हो पुल्चोकको।
यो चाहिँ मिलान हस्पिटल रहेछ। हामी पुल्चोकको गेट आइपुग्यो।
पुल्चोक गेट आइपुगेका छौँ।
यहाँबाट सिधा गयो भने चाहिँ पाटन कृष्ण मन्दिर।
यहाँबाट सिधा गयो भने चाहिँ पाटन कृष्ण मन्दिर पुगिन्छ अरे है गाइस।
हामी चाहिँ जावलाखेल जाँदैछौँ, जावलाखेलतर्फ।
हामी चाहिँ जावलाखेल, जावलाखेलसम्मको निक्लिएका छौँ यात्रामा। यता त पानी परेको छ, यता त सिमसिम।
सबै पुल्चोक बजार यो
यो चाहिँ पुल्चोक बजार हो।
हेर्नुहोस् गाइस, रमाइलो छ।
एकदम एकदम गाडी रमाइलो छ।
हेर्नु गाइस, दिदीले नै कुरा ल्याउनुहुन्छ।
यहाँ दिदीलाई देखाइदिएँ। यहाँ हाम्रो दिदी हुनुहुन्छ भित्रको।
भन्नु।
यता पछाडि चाहिँ दिदी हुनुहुन्छ हाम्रो।
हेर्नुहोस् गाइस, यहाँ रमाइलो छ, हजुरहरूलाई यहाँ आएर हेर्न पाउनुहुन्छ। यसरी भन्नु।
हो हो होइन,
रमाइलो छ, हजुरहरूले यहाँ आएर हेर्न सक्नुहुन्छ, धेरै रमाइलो छ बजारहरू। काठमाडौँ सहरमा त बजार त टन्नै भइहाल्छ। अनि
दिदीलाई सोध अनि कस्तो यात्रा भइरहेछ भनेर सोध, दिदी राम्रो बोल्नुहुन्छ त्यो हो।
कस्तो यात्रा भइरहेछ दिदी?
एकदम रमाइलो, खुसी लाग्यो यो यात्रा काठमाडौँको ठाउँको।
ए हो र, हस् धन्यवाद।
हो हजुर, गाइसहरूले पनि आएर हेर्नु होला यहाँ।
अब हाम्रो ठुलो टिभी पनि आउँछ यता, त्यो अस्ति हिजो गएर नि ठ्याक्कै आउँछ।
हाम्रो यात्रा चाहिँ यसरी चलिरहन्छ होइन।
अब हामी
अनि कस्तो लागिरहेछ तपाईँलाई?
ठिक छ, पानी परेको छ।
ठिक छ है। अहिले चाहिँ हामी
हामी चाहिँ ठ्याक्क लगनखेलको रातो बत्तीमा पऱ्यो, अब आयो
लगनखेल भन्ने ठाउँमा आइपुगेका छौँ।
ठ्याक्क लगनखेल चोक।
ठ्याक्क लगनखेल चोक, यो लगनखेल चोक नेपाल टेलिकमको हो।
यो एनसेलको कार्यालय अगाडि, एनसेल नेपाल टेलिकमको।
यो चाहिँ अगाडि नेपाल टेलिकमको कार्यालय रहेको छ। यो चाहिँ यहाँ
यतापट्टि जाउँदाखेरि यो भोटो देखाउनु थाहा छ, भोटो देखाउने ठाउँ यो यही चोक।
भोटो देखाउने चोक रे।
यहाँभित्र चाहिँ ल चिडियाखाना छ, ऊ देखाउ यहाँबाट उता भित्र ठ्याक्क देख, यहाँबाट खिच त।
यहाँभित्र चिडियाखाना छ। कस्तो किर्मिर आएर छ, राम्रै आयो पानी भएर।
यो पानी भएर अब भोलि उता हामी भोलि उता अलिक चाँडो आउने अनि न्यु रोड जाउँला। दिदी फुत्त तपाईँ 12, 12:30 ठ्याक्कै आउनु है।
हुन्छ।
आजको यात्रा चाहिँ अलिक ठिक हुन्छ, पानी पऱ्यो भएर अलि अब
हेर्नु न, हेर्नुहोस् गाइस, अलिकति हजुरहरूलाई दुःख भयो, यो पानी आउनाले हामीले सफा देखाउन सकेनौँ हजुरलाई।
दुःख भयो, सकेनौँ।
पानी आएको कारणले तपाईँहरूलाई यो भिडियो राम्रोसित देखाउन सकेनौँ, यसको लागि क्षमा प्रार्थी छौँ, माफ गर्नुहोला।
धन्यवाद छ गाइस। हाम्रो
अब अर्को भिडियोमा अलि राम्रो देखाउँछ, राम्रो देखाउँछ।
यो भिडियो अर्को भिडियोमा अलि राम्रो राम्रो लिएर आउनेछौँ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र ल हस् त, धन्यवाद हजुरहरूलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै हजुरहरूलाई गाइस धन्यवाद।
तपाईँले यस भिडियो अन्तिमसम्म हेरिदिनु होला र सब्सक्राइब पनि गर्नुहोला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। हस् त, धन्यवाद।